दर्शक महानुभावहरू, यो निशाने ट्याङ्की, खानेपानी ट्याङ्की जुन श्रमदानबाट नै निर्माण भएको हो र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको विशेष सहयोग, गोर्खा फाउन्डेसन होइन, लगायतबाट चाहिँ आएको अनुदान अथवा सहयोगबाट निर्माण भएको यो खानेपानी ट्याङ्की। यहाँ अहिले पनि पानी आइरहेको छ। यो म साउन्ड सुनिरहेको छु र आज साँगुरी गढी पदमार्ग निर्माण जुन भइरहेको छ, यो माथि हामी देख्न सक्छौँ। यहाँ हुनुहुन्छ श्रमदाता, त्यस पछाडि मिस्त्रीहरू, दक्ष कामदारहरू। उहाँहरूले यो माथि वाल लाउँदै हुनुहुन्छ यो पदमार्गमा निर्माण गर्नको लागि र त्यहाँ चाहिँ ढुङ्गा बोक्नको लागि चाहिँ आज श्रमदान बृहत भइरहेको छ। यहाँ तल आज अहिले 10 मिनट जति ब्रेक र नाचगान भइरहेको छ मेयर हर्क साम्पाङको श्रमदान गीतमा। र यता फेरि श्रमदाताहरू यता पनि काम चाहिँ गरि नै राख्नु भएको छ। र आज यो निशाने ट्याङ्की तल्लोपट्टिको क्षेत्रमा चाहिँ खाना आज श्रमदाताहरूको लागि चाहिँ तयारी गरिराख्नु भएको छ केही श्रमदाताहरूले। यो हामी आरा धरानबाट केही मासतिर निशाने खानेपानी ट्याङ्कीमा बाट म यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यता निशाने खोला, श्रमदाताको लागि खाना यहाँ निर्माण भइरहेको, तयार भइरहेको छ।
रमाइलो भयो। अब हाम्रो धरती हाम्रो आकाश भन्नेमा नाच चाहिँ हुँदैन होला, गाउने ल। जोडले गाउने है, अनि गएपछि फेरि काम गर्ने। यतिको श्रमले देश बन्दैन, अझै गर्नुपर्छ। पसिनै निस्केको छैन, शरीरै तातेकै छैन, वार्मअपै भएको छैन, अनि बन्छ? बन्दैन। ल, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश भन्ने त्यसरी गाउँ है। स्वर सुके पनि सुकोस् है, स्वर सुके पनि सुकोस्। ल।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
माथितिर गाउँदै हुनुहुन्छ कि छैन हौ? सबैले गाउनु है।
दर्शक महानुभावहरू, यो पृष्ठभूमिमा अहिले श्रमदान गीत गुन्जिरहेको छ। मेयरज्यू, त्यसै गरी अन्य श्रमदाताहरू यो श्रमको गीतमा रमाइराख्नु भएको छ। र अहिले मेरो सामुन्ने क्यामेराको फ्रेममा मैले दुईजना यहाँ अतिथिज्यूहरूसँग भेट भयो। उहाँहरू चाहिँ खासमा धरान बाहिरबाट आउनुभएको रहेछ। धरानमा किन आउनुभयो, त्यस पछाडि अहिले यहाँ श्रम, यो विशेष गरी श्रम संस्कृति पार्क क्षेत्रमा आज जुन श्रमदान भइरहेको छ, यहाँ आउनुभएको रहेछ। सर, नमस्ते।
नमस्ते सर, मेरो नाम चाहिँ भूपेन्द्र कुमार चौधरी। म चाहिँ सप्तरी मौलीबाट भन्ने ठाउँबाट आएको छु। यहाँ चाहिँ धरानमा जुन होइन पब्लिक मावि फुस्रे भन्ने ठाउँमा जुन सेन्टर रहेको छ निमावि।
हजुर।
जुन आयोगको।
आयोग। शिक्षा सेवा आयोगको।
हजुर।
आज एक्जाम हो तपाईँहरूको?
हजुर।
एक्जाम हो।
हजुर। निमावि?
हजुर, निमाविको हाम्रो एक्जाम हो।
हजुर। ए, अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो त?
अनि यहाँ अब यहाँ आएपछि उहाँ गेटमा लेखेको रहेछ यहाँ स्मृति पार्क भनेर।
हजुर।
अनि हामीलाई यसो छ्यास्स मनमा उत्साह भयो, खै कहाँ छ के छ, हामी यसो हेरेर आउँ पार्क घुमेर। अनि परीक्षाको टाइम हुन बाँकी नै छ, 1 बजेदेखि हाम्रो इक्जाम छ। यस्तै बिचमा हामी यसो घुमघाम गरेर।
ए, उहाँ तपाईँ चाहिँ सप्तरीबाट अनि हजुर चाहिँ?
म मोरङबाट।
मोरङबाट। के नाम हजुरको?
मेरो भीम प्रसाद राजवंशी।
ए, अनि भनेपछि यो ठाउँमा चाहिँ यसरी श्रम संस्कृति पार्क छ भन्ने तपाईँहरूलाई थाहा थियो कि थिएन?
थिएन, अब त्यसो अब आएपछि मात्रै थाहा भयो यसो।
ए हजुर
अनि उहाँ हाम्रो यहाँकोहरूको साङपाङ हाम्रो मेयरसँग पनि यसो भेटघाट पनि भयो, देखादेख
हजुर।
हजुर,
पनि भयो। पहिले त अब देखेको थिएन,
ए
फोटोमा चाहिँ मात्र देखेको थिएँ,
हजुर।
सुनेको मात्रै थियो।
तर उहाँ जस्तो मेयर हुनुपर्छ हाम्रो देशमा, किनभने उहाँ जस्तो मेयरले नै हाम्रो देशलाई बनाउँछ। किनभने साधारण जनतासँग मिल्छ उहाँ।
हजुर हजुर
किनभने एकदम मलाई धेरै खुसी लाग्यो उहाँलाई हेरेर कि यस्तो गर्दाखेरि अहिले चाहिँ अहिलेको परिवेश एकदम भयावह छ, जस्तो हाम्रो युवा पुस्ताहरू सबै विदेश गइरहेछ र यसरी गर्दाखेरि हाम्रै देशमा, किनभने साउदी जस्तो, कतार जस्तो, दुबई जस्तो
हजुर।
खाडी मुलुकमा
देशहरूले, खाडी मुलुकहरूले एकदम होइन मरुभूमिमा उहाँहरूले सुन उगाइसकेछ भन्नाले एकदम फड्को मारिसके, हरियाली बनाइसकेछ।
हरियाली बनाइसक्यो।
तर हाम्रो नेपालमा त अथाह छ, तैपनि हामीले गर्न सकिरहेको छैन।
हजुर।
यहाँको सिस्टमले बेरोजगार छ, तर उहाँलाई देखेर जोस जागर आउँछ कि हामी पनि केही गरौँ भनेर हुनु पर्यो यस्तै।
बेरोजगार छन्, यस्तै हुनु पर्यो। यहाँको युवाले पनि रोजगार यहीँ पाउनु पर्यो स्वदेशमै।
हजुर। यो जस्तो हर्क साम्पाङको जुन कामहरू छ, अभियान छ नि,
हजुर,
हजुर,
यसले चाहिँ तपाईँहरूले भने जस्तै युवाले रोजगारी कसरी पाउँछ अथवा हामी आत्मनिर्भरको बाटोमा कसरी जान सक्छौँ जस्तो लाग्छ उहाँले?
होइन, उहाँले गरेको अनुसार त काम ठिकै हो, यस्तो गर्नुपर्छ, भोलिको दिनमा चाहिन्छ।
हजुर हजुर।
अनि देशलाई बनाउन अगाडि युवाहरूलाई रोजगार दिलाउनलाई यस्तो चिजहरू गर्नुपर्छ।
हजुर।
उहाँ जस्तो
भन्नाले के गर्नुपर्छ, उहाँले के गरेको ठिक लागिरहेको छ तपाईँहरूलाई?
उहाँले गरेको यस्तो कामहरू जस्तै विकासको कामहरू भयो,
हजुर।
जस्तै अब अन्य खानेकुराहरूको बजार व्यवस्था गर्नुभएको छ, बजारहरू व्यवस्थापन, उत्पादनहरूमा केही सुधारहरू ल्याउनु भएको छ।
उत्पादन गर्ने।
त्यस्तो कुराहरू गर्दाखेरि राम्रो गर्नुभएको छ उहाँले।
उहाँले चाहिँ गरिराख्नु एकदम राम्रो। जस्तै कि अहिले धरानमा खाने पानीको लागि यहाँ माथिबाट सायद पानीको होइन ल्याउनु भएको छ, त्यो एकदम पाइप लाइन बिछाएर एकदम राम्रो काम रहेछ।
हो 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 हो।
किनभने पुरा धरानवासीको लागि एकदम राम्रो छ र बाहिरबाट पनि आउँदाखेरि केही गरेछ भनेर होइन अरू ठाउँको मेयरहरूले पनि थाहा पाउँछ कि धरानको मेयर जस्तो हुनु पर्यो, जस्तै कि एकदम हुनु पर्यो।
मतलब काम गर्ने हुनु पर्यो। ए
किनभने साधारण जनतासँग, किनभने देश बनाउने भनेको साधारण जनतासँग मिलेर मेयर बनाउने, न कि अहिले हेर्नुहुन्छ एकदम मेयर साहबको एकदम जीवन एकदम साधारण छ, न सेक्युरिटी गार्ड चाहिन्छ न प्रहरी चाहिन्छ।
हजुर।
किनभने साधारण जनता चाहियो भने चाहिँदैन, जनताको साथ चाहिन्छ, मनमा हुनु पर्यो।
मनमा विश्वास हुनु पर्यो, मन सफा रहनु पर्यो। त्यो भएपछि त गार्डहरू किन चाहियो र, चाहिएन नि।
जनतासँगै मिलेर काम गर्दाखेरि असुरक्षित हुँदैन भन्नु खोज्नुभयो तपाईँहरूले।
हजुर, किनभने जनता नै उहाँको सुरक्षा गर्ने हो।
हजुर, आखिर जनताकै योमा त उहाँहरू जितेर मेयर बन्नुभयो जनताकै विश्वासले। अनि जनताकै विश्वासमा बस्नुभयो भने त किन उहाँलाई चाहियो गार्ड, भन्न खोजेको त्यही हो।
भनेपछि तपाईँहरूले मेयर हर्क साम्पाङ, धरान र उहाँले गरेको कामहरूको बारेमा थाहा पाइराख्नु भएको थियो योभन्दा अगाडिदेखि नै?
योभन्दा अगाडि हामीहरूले अलिअलि सोसियल मिडियामा मार्फत, जस्तै कि अब हुन त म पनि यहाँ धरान पहिलोपल्ट आएको,
थाहा त पाइरहेको थिएँ, अलिअलि सुनिरहेको थिएँ।
ए हजुर।
अब त्यही पनि यता माथितिर अलिअलि थाहा पाएँ कि होइन, सोद्धा सोद्धा अलि थाहा पाएँ कि संस्कृति पार्क छ भनेर, ल हेरौँ, त्यही त्यसैमा यसरी हेर्दा हेर्दै अनि घुम्ने एकदम रमाइलो
मान्छेलाई घुम्ने ठाउँहरू बनाउनु भएको रहेछ।
हजुर।
ठाउँ रहेछ, त्यही भएर।
अहिले यो ठ्याक्कै यो माथि जुन छ नि यहाँ रेलिङ तपाईँले देख्नु भएको छ यो माथि,
हजुर हजुर
हजुर,
यहाँनिर चाहिँ साँगुरी गढी पदमार्ग बन्दैछ यो ठ्याक्कै।
हजुर
अनि त्यसैको लागि यहाँबाट ढुङ्गा ओसार्ने काम भइरहेको हो।
हजुर
अब यो चाहिँ के छ भने पहिले हाम्रो पिता पुर्खाहरू चाहिँ यो बाटो भएर नुनको भारी बोकेर पहाड जानुहुन्थ्यो अरे क्या।
हजुर
अनि त्यो ऐतिहासिक बाटो भएको हुनाले अहिले यसलाई चाहिँ नेपाल सरकारले नै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाटै बजेट दिएर साँगुरी गढी श्रम संस्कृति पदमार्ग भनेर बन्दैछ सर। यो चाहिँ माथि साँगुरी गढी छ नि, ऐतिहासिक गढी, त्यहाँसम्म यो बाटो लैजाने, पछि हाइकिङ रुट बन्ने छ।
हजुर हजुर,
त्यसैको लागि अहिले श्रमदान पनि भइरहेको छ।
राम्रै कुरा हो यो चाहिँ।
एकदम राम्रो कुरा हो। किनभने अहिले पर्यटक क्षेत्र हाम्रो देशलाई पनि अगाडि लानेछ। किनभने एउटा कुरा अहिले मेयर हर्क साम्पाङजीले उठाउनु भएको कुरा, जस्तै कि हाम्रो सुनसरीमा मतलब भन्नाले धरानमा एउटा एयरपोर्ट हुनु पर्यो।
हजुर।
किनभने डोमेस्टिक फ्लाइटबाट तपाईँको होइन पर्यटक टुरिस्ट मतलब टुरिस्ट बढ्छ, किनभने डोमेस्टिकबाट जस्तै कि एउटा पर्यटक एकदम राम्रो हुनको लागि अब तपाईँले यहाँ एउटा एयरपोर्ट बन्न जरुरी छ।
ओहो। ओहो।
मेरोसँग यही छ। अनि एकदम राम्रो लाग्यो, एकदम मौसम पुरै राम्रो छ।
मान्छेको घुम्नलाई,
अब
हजुर।
घुम्न अनुसारको समय अनुसारको ठाउँ पनि राम्रो छ, वातावरण पनि ठिक छ। यहाँ मान्छेहरू घुम्न पर्यटकहरू आउँछन्, त्यही भएर पर्यटक स्थलहरू पनि त्यहाँ चाहिन्छ।
हजुर। ओहो।
अझ बेलुका बेलुकातिर त त्यो जुन तल रोज गार्डनको फाउन्टेन चाहिँ यस्तो कलरफुल देखिन्छ है, यति राम्रो देखिन्छ।
हजुर,
अब तपाईँहरू त आजै फर्किने होला।
हामी त अझै फर्किरहेको
आजै फर्किने, किनभने अब 1 बजे इक्जाम हुन्छ, 2 बजे लगभग सक्छ 1 घन्टाको, त्यसपछि यताउता कतै घुम्दाखेरि त्यसपछि एक दिन।
हजुर, नत्र भने त्यो बेलुका बेलुका चाहिँ यति राम्रो देखिन्छ नि, त्यो एकदम लाइटहरू खेल्छ क्या पानीमा, गजब हुन्छ साँच्चै।
हजुर,
त्यो फेरि सबै दिदीबहिनीहरूले चाहिँ आफैले पैसा उठाएर देश विदेशबाट सहयोग गरेर त्यसमा नगरको 1 रुपियाँ परेको छैन रोज गार्डनमा।
एकदम राम्रो काम रहेछ, किनभने धरानैबाट पुरै देशभरि जान्छ र पुरै स्थानीय तह ठाउँ ठाउँमा अरू अरू मेयरले पनि सिक्छ, किनभने यसरी देश बन्दैन, किन हामी सबैले मिलेर देश बनाउनु पर्छ
अरूले पनि सिक्छ,
हो हो।
अनि मात्र हुन्छ। तबसम्म अनि मात्र हाम्रो देश भरिपूर्ण छ। मात्र यहाँ तपाईँको के छ भने होइन, इन्भेस्टमेन्टको कमी छ, किनभने अहिले सरकारले पनि परिचालन गर्यो भने स्थानीय तह, किनभने अहिले त सरकारै भनेको स्थानीय तह रहेको छ, हरेकले विकासको लागि गर्नुपर्छ र हरेकले यहाँको आइडिया विचार एकदम राम्रो छ, किनभने साधारण जनता मेयरसँग मिलेर होइन निःशुल्क श्रमदाता गरिरहेको, श्रमदान गरिरहेको छ।
ओहो। हजुर।
यो चाहिँ हरेक देशको हरेक होइन पालिकाले गर्नु पर्यो, एकदम राम्रो काम रहेको छ।
हजुर, पक्कै पनि। र जस्तो सरकारको बजेटले मात्रै होइन कि जनताले पनि होइन विकासमा लगानी गरेर बनाउँदो रहेछ भन्ने एउटा उदाहरण धरान भएको छ
जनताले पनि सहयोग गर्नु पर्यो।
हजुर
होइन। यो श्रम संस्कृति पार्कमा जति कामहरू भइरहेछ, जस्तो यो अहिले पदमार्ग त बजेटबाटै भयो, तर अरू यो पार्कहरूमा एकदमै पारिपट्टिको रक गार्डन पनि होइन सबै देश विदेशबाट सहयोग उठाएर जनताबाटै नै बनिराखेको हो। जनता र स्थानीय सरकार बिचको सहकार्यको एउटा उदाहरण बनेको छ क्या यो चाहिँ। खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गर्न पाएँ होइन।
हजुर,
तपाईँहरूको भनाइ पनि हर्क साम्पाङ जस्तै मोडल चाहिँ अरू गाउँपालिका
अरूले पनि सिकोस्,
नगरपालिकाको मेयरको होस्
नगरपालिकाले पनि हजुर
होस्,
भनौँ।
होइन, ओहो, देश यसरी नै बनाउनु पर्यो।
अनि मात्र बन्छ हाम्रो देश, यसरी नै बनाउनु पर्छ सर।
अब तपाईँहरू भनेपछि यता हाम्रो सप्तरीको माहुली त एकदमै त्यहाँ त दही होइन, माहुली सप्तरीको माहुलीमा त एकदमै दहीको एकदम मिठो खाजा पाउँछ नि त्यो होइन।
हजुर हजुर हजुर
त्यो म काठमाडौँतिर त्यो बाटो हिँड्दा, अहिले त माथि बाटो आयो, त्यताबाट हिँड्दाखेरि त्यो माहुलीमा दही खाइन्थ्यो क्या मजाले है।
हजुर
अनि तपाईँको चाहिँ मोरङ कहाँ?
मोरङ भनेको हाम्रो भनौँ रङ्गेलदेखि पूर्व,
ए उता जदा होइन, पूर्व झपरतल, झपरतल म पुगेको पनि पहिले।
रङ्गेलदेखि अझै पूर्व। हजुर, झपरतल झन् सुन्नुभएको छ, झपरतल। त्यही झपरतल गोविन्दपुर हो यो।
ए गोविन्दपुर, ओहो खुसी लाग्यो।
हजुर,
त्यति मोरङको त्यो देहात चाहिँ एरियै हो नि त्यो त होइन, सिमाना
भनौँ न झापा र मोरङको सिमानै पऱ्यो, सिमाना हो।
हजुर।
त्यहाँबाट आउनु भएको छ यो सम्झेर खुसी लाग्यो। अनि तपाईँ चाहिँ पहिले आउनु भएको थियो धरान?
धरान यसो घुम्न पहिले आएको थिएन,
हजुर, थिएन,
म चाहिँ पहिला नै फर्स्टै
फर्स्टै
पहिला नै।
इक्जामै दिनुको लागि स्पेसली, अनि यसो भेट्नु पऱ्यो भनेर, किनभने मतलब कि मेयर हर्क साम्पाङ राईलाई म होइन मतलब फलो गर्छु, सोसियल मिडियामा एक्टिभ छु, उहाँको सधैँ हेर्ने गर्छु होइन, फिडहरू हाल्नुहुन्छ गर्नुपर्छ, तर आज आफ्नै
हजुर हजुर।
प्रत्यक्ष रूपमा
आगाबाट हेरेर एकदम खुसी लाग्यो।
त्यो सोसियल मिडियामा देखिरहेको हर्क साम्पाङ र देखिरहेको धरानको कामहरू र अहिले आफैले आउँदाखेरिको के पाउनुभयो त अन्तर?
अन्तर त धेरै फरक पाएँ, किनभने यहाँ अब हेर्दाखेरि र देख्दाखेरि मतलब होइन धेरै फरक, धेरै फरक हुन्छ।
सुनाइ र देखाइमा फरक पऱ्यो।
त्यही भएर एकदम मोडल चाहिँ उहाँको धेरै राम्रो छ, किनभने यसरी गर्दाखेरि नै धरानको मुहार फेरिनेछ र एउटा होइन धरान हाम्रो पूर्वको एउटा पर्यटक हब बन्नेछ र धरानको पनि यहाँ केही आम्दानी बढ्छ पालिकामा।
हजुर हजुर, पक्कै पनि एकदमै। तपाईँहरू चाहिँ अहिले शिक्षकै हुनुहुन्छ नि?
हजुर,
हाल म चाहिँ शिक्षकै कार्यरत, म चाहिँ प्राइभेट सेक्टरमा त्यही हो
हजुर हजुर,
म चाहिँ नगरबाट हो, नगर शिक्षक,
नगरबाट। ए नगर शिक्षक हुनुहुन्छ। अब शिक्षा सेवा आयोग भिडेर स्थायीको प्रयास तयारीमा।
स्थायी तयारीमा। हजुर,
तयारीमा।
ल तपाईँहरूलाई शुभकामना है त।
हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद।